ए मिल्के भाइ, यहाँ आइज, यहाँ आइज, यहाँ आइज न, बस न हौ, यहाँ बस।
सिल्केलाई बोलाई किन तनाव लिएको, आउन हामीसँग तनावमुक्त गर्ने स्पेसल चिज छ भनी बोलाई फकाएर एक सुरको लागु पदार्थ
ला यो खाला,
दाइ यार, मलाई लास्टै तनाव छ क्या दाइ, एक्जाम आइरहेको छ।
तान्न उक्साउँदै जबरजस्ती लागु औषध सेवन गराउँदैछ।
यो खा क्या भाइ यार, तेरो ओ तनाव
के हो दाइ यो? के दाइ, म खाना खाना यार, खाना खाना दाइ यार।
खाना खाला, खाना दाइ, खा खाना हो यार,
के हो यो? यस्तो म खाँदिनँ।
लागु औषधको सेवनले सिल्के तनावमुक्त भएको जस्तो गर्दछ।
खाना यार।
केही समय पश्चात सिल्के नशाको लत लागिसकेपछि त्यही साथी झिल्के र मिल्केहरूसँग लागु औषध माग्न पुग्छ। त्यही साथीहरूले पैसा नभए पाउँदैनस् भनी पिटेर फर्काइदिन्छन्। नशा गर्न नपाएर पागल जस्तै भएको सिल्केले घरमा चोरेर लैजाने सामान पनि बाँकी राखेको हुँदैन। अब ऊ आफ्नो आमालाई पैसा माग्न पुग्छ।
मम्मी, मलाई पैसा चाहियो,
आमाले तँ कुलङ्गार, घरको सामान सबै बेचिसकिस्, अब तेरो आमालाई बेच्छस् भनी हप्काउँछिन्।
मलाई पैसा चाहियो, मलाई पैसा चाहियो।
तर सिल्के आफ्नो बसमा हुँदैन। उसले आमाको कान र गालामा भएको सुनको टप र मङ्गलसूत्रतर्फ हात बढाउँछ। आमाले झापड हान्छिन्। त्यसपछि लागु औषधको सेवनले लट्ठ रहेको सिल्केले बेहोसीमा धारिलो वस्तुले आमालाई प्रहार गरी गहना थुतेर लिएर जान्छ। यस घटना पश्चात परिवारजन लगायत छरछिमेकहरूले घटनाबारे प्रहरीलाई खबर गर्दछन्। प्रहरीको खोज तलास पश्चात सिल्केलाई पक्राउ गरी जेल चलान गर्दछ।
हवलदार भाइ, हेर के भएछ यो आइमाईलाई। ल, उसलाई के भएछ हेर हेर। पक्री यहाँ लिएर आइज मनिर।